सम्पूर्ण महानुभावजीहरू, सबैभन्दा पहिला हाम्रा महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि यो भागवत धाम अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन घन्टीलाई पनि थिच्नुहोस्। यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गर्नुहोस्। धन्यवाद। सम्पूर्ण दर्शकवृन्द महानुभावजीहरू, यहाँलाई युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको झैँ आज पनि फरक फरक अनि पृथक धार्मिक गतिविधि सम्बन्धी भिडियो लिएर म उत्तम भट्ट महाराज यहाँको बीचमा उपस्थित भइसकेको छु। आउनुहोस्, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नबिराइकन यहाँले हेर्नुहोला। भिडियोलाई सुरुदेखि अन्तिमसम्म नबिराइकन हेर्नुभयो भने मात्रै हामीले यहाँ अपलोड गरिएका भिडियोहरू यहाँले सबै भिडियो आगामी दिनमा पनि हेर्न पाउनुहुन्छ। अनि मात्रै यो भिडियोको बारेमा सुरुदेखि अन्तिमसम्म हेर्दा यहाँले बुझ्न पाउनुहुनेछ। समादरणीय दर्शक महानुभावजीहरू, आउनुहोस्, अब आज हामी चर्चा गर्दैछौँ भगवान गणपति बाबा भगवान गणेशजीको नाम लिँदा, यी 12 नाम लिँदा यहाँको लागि के के हुन्छ त, त्यस विषयमा आज हामी चर्चा गर्नको लागि गइरहेका छौँ। भगवान गणेशजीको सङ्कट मोचन गणेश स्तोत्रम यो पाठ गर्नाले दिनमा 3 पटक यी भगवान गणेशजीका 12 नाम पाठ गर्नाले सर्वसिद्धि, विद्या, धन, पुत्र, मोक्ष प्राप्ति गर्दछ। गणेशजीका यी 12 नाम दिनमा 3 पटक जप्नाले यहाँहरूको कल्याण हुन्छ। त्यसैले यो जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यहाँले हाम्रो यो युट्युब च्यानललाई सुरुदेखि अन्तिमसम्म नबिराइकन हेर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। यदि हामीसँग भर्खरै जोडिँदै हुनुहुन्छ भने यहाँले सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। सब्सक्राइब गर्नुभयो भने आगामी दिनमा यहाँ अपलोड गरेका भिडियोहरू हेर्न पाउनुहुनेछ। लाइक गर्नुहोला, मन परेमा यहाँले कमेन्ट गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला। यो भिडियो यहाँको लागि धेरै नै महत्त्वपूर्ण बन्न सक्छ, किनकि जसले भगवान गणपति बाबाको सेवा गर्ने गर्नुभएको छ भने यहाँको लागि यो। समादरणीय दर्शक महानुभावजीहरू, आउनुहोस्, अब सङ्कटमोचन गणेश स्तोत्रम म पाठ गर्न गइरहेको छु। यहाँले ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला। यहाँले हामी सँगसँगै पाठ गर्न पनि सक्नुहुन्छ। राम्रोसँग यहाँले यो पाठ सुन्नुहोला अनि यो पाठ राम्रोसँग हेर्नुहोला, पढ्नुहोला। त्यसपछिबाट यो युट्युब च्यानलमै आफैले पाठ गरी हेरेर पाठ गर्न सक्नुहुनेछ। श्री गणेशाय नमः। नारद उवाच। प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरेन्नित्य मायोः कामार्थ सिद्धये। पहिलो श्लोक भयो। अब दोस्रो श्लोकमा प्रवेश गर्दैछौँ। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं। दोस्रो श्लोक भयो। अब आउनुहोस्, हामी तेस्रो श्लोकमा प्रवेश गर्दैछौँ। यहाँले यो जसरी पाठ भएको छ हेर्दै यहाँले आफैले पनि पाठ गर्न सक्नुहुनेछ। लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजं च धूम्रवर्णं तथाष्टमम्। तेस्रो श्लोक भयो। अब हामी चारौं श्लोकमा प्रवेश गर्दैछौँ। नवमं भालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननम्। भयो। अब पाठ भयो। आउनुहोस्, अब हामी यहाँहरूको बीचमा अब पाँचौं श्लोकतर्फ लाग्नेछौँ। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः न च विघ्न भयं तस्य सर्वसिद्धिकरं परम्। पाँचौं श्लोक भयो। अब आउनुहोस्, हामी छैटौं श्लोकपट्टि प्रवेश गर्दैछौँ। विद्यार्थी लभते विद्यं धनार्थी लभते धनम् पुत्रार्थी लभते पुत्रन् मोक्षार्थी लभते गतिम। यसलाई फेरि सुन्नुहोला। विद्यार्थी लभते विद्यम धनार्थी लभते सिद्धि र धन, पुत्रार्थी लभते पुत्रन् मोक्षार्थी लभते गतिम। समादरणीय दर्शक महानुभावजीहरू, अब यस विषयमा नारदजीले भन्नुभएको छ, गणेशजीलाई नमस्कार छ। इच्छा सिद्धि र धन प्राप्तिका लागि गौरीपुत्र गणेशलाई शिरमा राखी दण्डवत गर्दछु। नारदजी स्वयं भन्नुहुन्छ, हे भगवान गणपति बाबा, हजुरलाई कोटि कोटि नमन छ, हजुरलाई नमस्कार छ। इच्छा सिद्धि र धन प्राप्तिका लागि गौरीपुत्र गणेशलाई शिरमा राखी म दण्डवत गर्दछु। अब गणेशजीको नाम के के हो त सुन्नुहोस् है त। अब यसै बीचमा गणेशजीको पहिलो नाम वक्रतुण्ड, जसलाई बाङ्गो मुख भनिन्छ, हात्तीमुखे। त्यसैगरी गणेशजीको दोस्रो नाम एकदन्त, एक दाँते भनेर चिनिन्छ। गणेशजीको तेस्रो नाम कृष्ण पिङ्गाक्ष, कालो र कैलो आँखा भएको। गणेशजीको चौथो नाम गजवक्त्र, हात्तीमुखे। त्यसैगरी गणेशजीको पाँचौं नाम लामो पेट हुने। छैटौं नाम गणेशजीको विकट हो। त्यसैगरी गणेशजीको सातौं नाम भनेको विघ्नराज, विघ्नका राजा, विघ्नहर्ताका राजा, विघ्नराज। समादरणीय दर्शक महानुभावजीहरू, अब भगवान गणेशजीको आठौं नाम भनेको धूम्र वर्ण, ध्वासे रङ भएका। भगवान गणेशजीका नवौं नाम भनेको निधारमा चन्द्रमा भएका। दशौं नाम विनायक, ठूलो नेता भएका, विनायक भएका। एघारौं नाम गणहरूका मालिक। भगवानका बाह्रौं नाम गजानन भनेको हात्तीमुखी हो। दर्शकवृन्द महानुभावजीहरू, भगवान गणेशजीका यी 12 नाम के के हुन् त यहाँले सुनिसक्नु भएको छ। जुन मानिसले यी 12 नामलाई दिनको 3 पटक पाठ गर्दछ त्यसलाई कुनै किसिमको विघ्न बाधा अड्चन हुँदैन। जसले यो 12 नामलाई दिनमा 3 पटक पाठ गर्छ भने दर्शकवृन्द महानुभावजीहरू, ती मानिसहरूलाई कुनै पनि विघ्न बाधा हुँदैन, विघ्न बाधाले दुःख दिँदैन, सबैतिर सर्वसिद्धि पाउँछ। जे काम गरे पनि राम्रो कामका लागि सिद्धि पाउँछ। जसले विद्या चाहनुहुन्छ, जसलाई भने उहाँहरूको लागि विद्या चाहनेले विद्या प्राप्ति गर्छ, पढ्न आउँछ, विद्यामा ठूलो सफलता हासिल प्राप्त गर्न सक्छ। जसलाई धन चाहिएको छ, भगवान गणेशजीका यी 12 नाम पाठ गर्नाले, दैनिक दिनमा 3 पटक 12 नाम पाठ गर्नाले धन चाहनेले धन आर्जन हुन्छ। अनावश्यक धन खर्च हुन्छ भने धन खर्च हुनबाट पनि बचाउँछ, धन सञ्चित गराउँछ, धन आर्जन गराउँछ। भगवान गणेशजीको कृपा हुन्छ। त्यसैगरी पुत्र चाहनेले पुत्र प्राप्ति हुन्छ। दर्शकवृन्द महानुभावजीहरू, यदि पुत्र भएको छैन, सन्तान भएको छैन भने भगवान गणपति बाबाको यी 12 नाम दिनमा 3 पटक पाठ गर्नाले सन्तान पनि प्राप्ति हुन्छ भनेर बताएको छ। जसलाई पुत्रको कामना छ, पुत्रको कामना पुत्र चाहनेवालाले पुत्र पनि प्राप्ति हुन्छ। भगवान गणपति बाबाले कृपा गरिदिनुहुन्छ। त्यसैले यो नाम पढ्नुहोला, पाठ गर्नुहोला। मोक्ष चाहनेले मोक्ष पाउँछ। जसलाई मोक्ष चाहिएको छ, मोक्ष प्राप्तिको इच्छा छ भने यहाँले यो 12 नाम भगवान गणपति बाबाको पाठ गर्नुभयो भने यहाँहरूको लागि मोक्ष पनि प्राप्ति हुन्छ भनेर बताइएको छ। दर्शक महानुभावजीहरू, यहाँलाई दिनको 3 पटक गणेशजीका यी 12 नाम पाठ गर्दा यहाँको लागि चमत्कार हुने, यहाँको लागि राम्रो हुने कुरा मैले बताइसकेँ। अब यो 12 नामलाई यहाँले आफैले पनि आफ्नै घरमा बसी बसी यहाँले आफैले पाठ गर्न सक्नुहुन्छ भन्दै, यदि यहाँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, जो जसले भर्खरै हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने यहाँलाई युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनको लागि म अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावजीहरू, यस्तै यस्तै धार्मिक गतिविधि मिलेको भिडियो लिएर हामी यहाँको बिचमा आउने नै छौँ। कमेन्ट भागवत धाम अफिसियल यो धार्मिक युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैको बिचमा यो भिडियो पुर्याइदिनु होला, धेरैजनालाई जानकारी होस्। कमेन्ट लेखिदिनु होला, लाइक गरिदिनु होला भन्दै यहाँहरूको बिचमा फेरि पनि हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि यहाँहरू सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, यहाँहरूको दिन मङ्गलमय बनोस्। नमस्कार, जय श्री।